नमस्कार सबै महानुभावहरूलाई, म प्रकाश न्यौपाने। आज म यहाँहरू समक्ष एमएस वर्ड डकुमेन्ट तयार गर्ने क्रममा सिङ्गल क्लिकमा नै विषयसूची अर्थात् टेबल अफ कन्टेन्ट्स कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यदि तपाईहरू यसबारे अनभिज्ञ हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् अब आजको विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम त हामीले आफ्नो आवश्यकता अनुसारको डकुमेन्ट जस्तै विद्यालयको विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान जसलाई एसआईपी पनि भनिन्छ, अथवा कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, त्यस्तै वार्षिक प्रगति प्रतिवेदन, एनुअल प्रोग्रेस रिपोर्ट वा अन्य यस्तै डकुमेन्टहरू वर्ड डकुमेन्ट तयार गर्छौँ। तयार गरिसकेपछि हामीले त्यसलाई विषयसूची राख्नुपर्ने हुन्छ र त्यो विषयसूची सजिलै सरल ढङ्गबाट कसरी राख्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। र यहाँ मैले अलरेडी एउटा वर्ड डकुमेन्ट तयार गरेर राखेको छु। एउटा एक्सन रिसर्चको स्याम्पल नमुना यहाँ छ। यो एक्सन रिसर्चमा 7वटा पेजहरू रहेका छन्, जम्मा 7 पेजको छ। यहाँ विभिन्न हेडिङ्सहरू छन्, जस्तै introduction, statement of the problem, objectives of the study जस्ता हेडिङहरू छन्, अर्थात् शीर्षकहरू छन्। यसमा मैले उपशीर्षक र उपशीर्षकको पनि उपशीर्षकहरू भनिराखिएको छैन। कतिपय डकुमेन्टहरूमा हेडिङ 1, हेडिङ 2, हेडिङ 3 अथवा शीर्षक, उपशीर्षक, उपशीर्षकको पनि उपशीर्षकहरू राखिएको हुन्छ। त्यसलाई पनि हामी यही तरिकाबाट विषयसूची बनाउन सक्छौँ। र अब लागौँ विषयसूची कसरी बनाउने त यसलाई। सबैभन्दा पहिले त हामी हाम्रो वर्ड डकुमेन्टको सुरुमा, सबैभन्दा सुरुमा हाम्रो कर्सर यसरी राख्छौँ। राखिसकेपछि हामी रिफरेन्सिसमा जान्छौँ। रिफरेन्सिसमा गइसकेपछि हाम्रो लेफ्ट ह्यान्ड कर्नरमा यो टेबल अफ कन्टेन्ट्स हुन्छ, यहाँ क्लिक गर्छौँ। टेबल अफ कन्टेन्ट्समा क्लिक गरिसकेपछि यहाँ हामीसँग automatic table 1, automatic table 2, manual table आदि विभिन्न अप्सनहरू यहाँ छन्। यीमध्ये हामी कस्तो खालको विषयसूची बनाउन चाहन्छौँ त्यो अनुसारको टेम्प्लेट, बिल्ट इन टेम्प्लेट हामी सेलेक्ट गर्छौँ। जस्तै म यहाँ यो अटोमेटिक टेबल 1 अनुसार म मेरो विषयसूची बनाउन चाहन्छु र यसमा यो content heading 1, heading 2, heading 3 भनेको छ। शीर्षक, उपशीर्षक, उपशीर्षकको पनि उपशीर्षक भनिएको हो, यो यसरी गएको छ, यो यस्तो फर्म्याटमा छ। र यहाँ मेरो भने हेडिङ मात्रै, हेडिङ 1 मात्रै छ, हेडिङ 2 र हेडिङ 3 मैले मेरो यो डकुमेन्टमा बनाएको छैन। र त्यसैले यहाँ हेडिङ 1 मात्रै आउँछ। हेडिङ 2 र हेडिङ 3 छ भने हामीले हेडिङ 2 र हेडिङ 3 पनि सजिलै यही तरिकाबाट बनाउन सक्छौँ। र त्यसैले अब हामी यसलाई अब विषयसूची बनाउने तर्फ लाग्छौँ। मैले यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि अब म यहाँ यो पहिलो जसलाई मैले यो विषयसूचीमा लैजानुपर्छ, जस्तो इन्ट्रोडक्सन, यो हेडिङलाई मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि एड टेक्स्टमा जान्छु। एड टेक्स्टमा गइसकेपछि यहाँ लेभल 1, लेभल 2, लेभल 3 छ। यीमध्ये म यसलाई लेभल 1मा राख्ने हो। लेभल 1 सेलेक्ट गरेँ मैले। त्यस्तै गरी statement of the problem select गर्छु। म यसलाई पनि लेभल 1मा राख्न चाहन्छु, किनभने मेरो यो सब हेडिङ होइन, सब हेडिङ भएको भए मैले लेभल 2, लेभल 3मा राख्थेँ। सबै हेडिङ भएको हुनाले मैले यसलाई सबैलाई लेभल 1 नै गरेँ। यदि तपाईँहरूको उपशीर्षक र उपशीर्षकको पनि उपशीर्षक तयार गर्नुभएको छ तपाईँहरूले भने त्यसलाई लेभल 2 र लेभल 3 गर्न सक्नुहुन्छ। मैले भने यहाँ सबैलाई लेभल 1मा नै सेलेक्ट गरेँ। त्यसै गरी मसँग अर्को छ इन्टरभेन्सन र एक्सन, यसलाई पनि म लेभल 1मा राख्छु। त्यस पछाडि छ फाइन्डिङ्स, फाइन्डिङ्सलाई पनि मैले लेभल 1मा राखेँ र अन्त्यमा छ कन्क्लुजन अथवा रिफ्लेक्सन, यसलाई पनि मैले एड टेक्स्टमा गएर लेभल 1 गरेँ।
यति गरिसकेपछि म कन्ट्रोल होम प्रेस गरेर अथवा आफ्नो स्क्रोल अप गरेर फर्स्ट पेजमा जान्छु। फर्स्ट पेजमा गइसकेपछि यहाँ कन्टेन्ट्स भनेको छ, यहाँ डबल क्लिक गर्छु। यसरी गरिसकेपछि यहाँ अपडेट टेबल भनेको छ, यो अपडेट टेबलमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ हामीले दुईवटा अप्सन छ, दुईवटा अप्सन मध्ये अपडेट इन्टायर टेबललाई चुज गर्छौँ र ओके गर्छौँ। अब हाम्रो टेबल अफ कन्टेन्ट्स विषय सूची यहाँ आइसकेको छ। कुन पेजमा हाम्रो कुन हेडिङ थियो, कुन शीर्षक थियो, पेज नम्बर सहित यहाँ सिङ्गल क्लिकमा हामीले पाइसकेका छौँ। यसरी हामीले सजिलैसँग यो विषय सूची तयार गर्न सक्छौँ। अब यहाँ हामीले थोरै केही फर्म्याटिङ गर्नुपर्ने हुनसक्छ, किनभने हाम्रो फर्स्ट पेज, यो पेजमा त हामीले टेबल अफ कन्टेन्ट्स मात्रै राख्ने हो, अरू विषयवस्तु हामी तल्लो पेजमा लान्छौँ। त्यसैले अब हामी यसलाई यो इन्ट्रोडक्सनलाई तल्लो पेजमा अथवा सेकेन्ड पेजबाट हामी यसलाई बनाउन चाहन्छौँ। त्यसैले मैले मेरो कर्सरलाई यहाँ राखेर यसलाई इन्टर गरेर म यसलाई अर्को पेजमा लगिदिन्छु। यसलाई यहाँबाट इन्टर हान्न सकिन्छ अथवा यसलाई थोरै ब्याक जाउँ र यहाँ कर्सर राखेर हामीले इन्टर हान्यौँ भने यो ब्याक जान्छ, यसलाई ब्याक गरौँ र अब यहाँ कर्सर राखेर हामीले यसलाई इन्टर गऱ्यौँ भने यो सेकेन्ड पेजमा लैजान सक्छौँ। हाम्रो त्यो पेजमा टेबल अफ कन्टेन्ट्स मात्रै हुन्छ र यसरी यहाँ यो फर्स्ट पेजमा टेबल अफ कन्टेन्ट्स मात्रै छ। यो कन्टेन्ट्सलाई अब हामी आवश्यकता अनुसार फेरि फर्म्याट गर्न सक्छौँ। यसको अलिकति फन्ट सेन्टरमा लैजाने यसलाई, अनि यसको फन्ट साइज केही बढाउन पनि सक्छौँ, यसलाई बोल्ड गर्न सक्छौँ, फन्ट चेन्ज गर्न सक्छौँ आदि गर्न सक्छौँ। र त्यसपछि हाम्रो यहाँ यो पेज नम्बर अनुसार कन्टेन्ट्सहरू यहाँ आएर बसिसकेको छ र यसरी हामीले एक क्लिकमा विषय सूची तयार गर्न सक्छौँ। आशा छ पक्कै पनि यो भिडियोबाट यहाँहरूले आफ्नो करियरको लागि नभई नहुने एउटा उपयोगी सिप सिक्नुभयो होला। आजको लागि यति नै। यहाँहरूको केही सुझाव र प्रतिक्रिया भए कृपया यहाँहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार। Thank you for watching this